नमस्कार साथीहरू। र चाहिँ अब अहिले देशमा चाहिँ तपाईँहरूलाई थाहा छँदैछ चुनावको माहौल छ र यो चुनाव चाहिँ 2084मा चाहिँ सेड्युल भएको खासै भएको हो थियो। तर जुन भदौको 23-24को जुन जेनजीको आन्दोलन थियो, त्यो आन्दोलनबाट चाहिँ यो देशलाई चाहिँ अर्कै एउटा मोडमा ल्याइदिएको छ र त्यो 84मा हुने चुनाव चाहिँ निर्वाचन चाहिँ यही हाम्रो भोलि यानि कि 2082को फागुन 21 गते भोलि हुन गइरहेको छ। र त्यसको लागि चाहिँ हामी पनि म अहिले चाहिँ हाल इटलीमा छु र इटलीबाट हामी पनि अब मेरो चाहिँ अब चुनावी क्षेत्र भनेको मोरङको 2 नम्बर क्षेत्र पर्दछ र मोरङ 2 नम्बर क्षेत्र भनेपछि मेरो चाहिँ रङ्गेलीमा पर्यो। त्यसैले अब हामी चाहिँ आज नै निर्वाचन आचार संहिताले चाहिँ भरे आजको 20 गतेको रातिको 12 बजेदेखि चाहिँ यातायातको साधनहरू चाहिँ सबै ठप्प हुने भइरहेको हुने जुन निर्णय छ र त्यसको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ यहाँदेखि जान सकिँदैन, यातायातको साधन नै बन्द भइसकेपछि। त्यही भएर एक दिन अघि नै अघिल्लो दिन हामी चाहिँ अब आज भोलि चुनाव र आज नै हामी जाने तर्खरमा छौँ। र हामीले लगभग सबै मैले तयार पारिसकेँ मेरो सामानहरू। अब धेरै सामान लानु पर्दैन, यसो एक सरो फेरफार कपडा र अब अरू सबै त्यस्तै हो। अब आज चाहिँ हामी अब मेरो गाउँ जाँदैछौँ र मेरो लगभग सामानहरू पनि सब रेडी भइसक्यो। खासै केही छैन, यो सानो ब्यागमा चाहिँ एउटा त्यही अब एक सरो लुगा र मेरो यो कार्ड मैले कहाँ राखेँ, निर्वाचनको कार्डहरू पनि बोकेको छु। र साथीहरू अहिलेलाई यति नै। अब बाटोमा हिँड्ने क्रममा चाहिँ भिडियो खिचियो भने खिचियो, खिचिएन भने एकचोटि डाइरेक्ट गाउँमा गएर आज चाहिँ गरिनेछ। र आज हामीले चाहिँ के गर्दैछौँ भने यहाँ टेन्टहरू लाने, कता हो टेन्ट? गाउँमा चाहिँ अब घर सर भत्काइहालिएछ। र अहिले हामी चाहिँ घर जाने क्रममा बाटोमा बुढी खोला पर्दछ र बुढी खोला चाहिँ अहिलेको भाइरल स्पट हो र यहाँ चाहिँ आन्तरिक र बाहिर पर्यटकहरू चाहिँ प्रशस्त मात्रामा अहिले भाइरल भएपछि आउन थाल्नुभएको छ। र मेरो अगाडि मैले देखिरहेको छु अहिले चाहिँ रातो कारबाट एउटा फ्यामिली चाहिँ आउनुभएको छ बुढी खोला अवलोकनको लागि र सायद उहाँहरू धेरै परबाट आउनुभएको हुनसक्छ। उहाँहरू चाहिँ निकै टाढाबाट आउनुभएको हुनसक्छ। र यो बुढी खोला चाहिँ पर्यटकहरू आउनुको कारण भनेको यो यसको सुन्दरता र यसको विशाल यो झरना, जहाँ चाहिँ थुप्रै मानिसहरू चाहिँ यहाँ आएर चाहिँ स्विमिङ गर्ने, झरनामा चिप्लिने है, त्यस्तै किसिमले अब टिकटकहरू बनाउने, भिडियोहरू बनाउने, फोटोसुट गर्ने अनि गीतहरूमा चाहिँ भिडियो सुटहरू गर्नेको लागि चाहिँ उहाँहरू आउनुहुन्छ। यो मोरङको बुढी खोलाको झरना हेर्न लागि लमजुङ बेसी लमजुङबाट पनि आएको छ है मान्छेहरू यहाँ।
कहाँबाट राई यार, कहाँबाट आइस त? यो कहाँबाट बा?
म हिँडेको हौ उता गाउँतिर हिँडेको।
कहाँ के भोट हाल्न? हिजो किन फोन नउठाएको? म लेटाङ थिएँ।
मैले गएँ भरे। अनि
बेसी
दिनेश लमजुङ लमजुङ बेसी सहरबाट आएको छैन।
यता जाने? कहाँबाट जान्छ? बाफ्रे बाप, चिप्लेर आउने?
ल को को छ
ए
हेलो, के छ, कहाँ आएको हो?
नमस्ते गर। झर्ना हेर्न आएको भन।
ल अहिले चाहिँ म मोरङको सुनसरीको सिमाना क्षेत्रको बुढी खोलामा आएको। साथी पनि लमजुङको बेसी सहरबाट आइपुगेका छन्। साथी पनि यहाँ आज सपरिवार पूर्व घुम्नु भनेर। र उहाँ लिस्टमा चाहिँ यो हाम्रो मोरङ र सुनसरीको बोर्डरको यो खोलो बुढी खोलाको झरना पनि बकेट लिस्टमा पारेर आउनुभएको रहेछ। र आज संयोग यहाँ चाहिँ भेट्यो, खुसी लागेको छ। हाम्रो साथी दिनेश घिमिरे ज्यूलाई पनि भेट्न पाउँदा खुसी लागेको छ एकदम। छोरो चढिसक्यो माथि। अहिले चाहिँ म खोलाको डाउन स्ट्रिमतिर छु र डाउन स्ट्रिमबाट यो भिडियो लिइरहेको छु।
पानी अहिले सुकिसकेको छ खोलामा, त्यही भएर खोला त्यति साह्रो एट्र्याक्टिभ देखिएको छैन। भन्नुको मतलब चाहिँ झरनाको पानी बगेको जस्तो देखिँदैन। र यो अपस्ट्रिममा चाहिँ मुर्दाहरू लासहरू जलाउने पनि गरिन्छ, तर पनि यहाँ मानिसहरू चाहिँ यसरी निर्धक्क पौडी खेलेको, चिप्लेरी खेलेको हामीले देखिरहेका छौँ र देख्न सक्छौँ। उहाँहरूले यसरी पानी खेल्दाखेरि कति सड्किनुहुन्छ होला, कति पानी पिउनुहुन्छ होला, तर गैर रमाइलो भनेको रमाइलो हो।
अब भोट हाल्नु। स्टोरेज फुल भयो क्या?
त्यो सक्यो त्यो चारवटा नोट। चारवटा साला बुढो यो कहिले खेल्दै रहेछ पातै यसो हेर्छु बाँसघारीमा के गर्छ यिनीहरू भन्छ।
कसको तित्रा यो?
पुरा दुईजना भिडिरहेको क्या त्यो फुच्चेर के अरे।
कसको तित्रा हो?
ल है, भोलि चुनाव र आज हामी चाहिँ हाम्रो गाउँमा आएका छौँ र गाउँमा चाहिँ घर छैन हाम्रो अहिले। एउटा सानो यो झुप्री चुलोको लागि बनाइएको थियो, त्यो चुलो छ। र यहाँ चाहिँ अहिले केटाकेटीहरू यहाँ खेल्दैछन्। र गाउँमा चाहिँ अहिले यसो छ है, भर्खर धान थन्काएर यो परालहरू पनि यत्तिकै छ लट्ठीलत्र। र अब हामी सुत्ने चाहिँ आज यहाँ चाहिँ टेन्ट गर्दैछौँ। टेन्ट थालो भटिस केटाले टेन्ट अब यहाँ चाहिँ अब टेन्टको त्यो बेडिङ बन्दैछ र टेन्ट यहाँ चाहिँ गाडेर आज हामी यहीँ सुत्छौँ। खै के भित्रको ओछ्याउने भने कस्तो?
ओछ्याउनु छैन क्या, स्याम्पो ल्याउनै भएन क्या, भित्र म्याट चाहियो नि त, म्याटहरू। अब यहाँ डस्टर लाउनुपर्छ कहाँ, त्यत्तिकै सोध्नु अनि यहाँ त्यत्तिकै सुत्यो भन्दा यहाँ तल बिग्रिहाल्यो, च्यातिहाल्छ नि तलको।
त्यो म्याट कसरी बोक्छ म्याट?
अब यसो भित्र केही त ओछ्याउनु पऱ्यो नि त, त्यत्तिकै सुत्ने होइन नि त।
त मुला गइहाल्छ, तर यो मैदा चलाउने
चलाउनु न
गाउँठाउँमा आउँदाखेरि कहिलेकाहीँ
टक्क। अब त सेको पोल्ने पनि लिएर आएर टक्क यहाँ पोलेर खानु कति मजा आउँछ। अब समय भएन आफ्नो
सुँगुरको मासु अघि बाटोमा खोजेको भेटेन। र यस साथीहरू, यो लसुन चाहिँ हामीले बाँझैमा रोपेको। यसमा चाहिँ हामीले चाहिँ खनजोत नगरिकन बाँझैमै ट्याक्क धानको गाँसमै धान काटिसकेपछि धानको गाँसमा रोपेको लसुन हो। उहिले उहिले पहिले पहिले चाहिँ अब पहिले पहिले चाहिँ हाम्रो के गर्थ्यो भन्दाखेरि पुरा खनेर माटो फुर्र दुईचोटि तिनचोटि जोतेर माटो फुर्र बनाएर लसुन रोप्ने गरिन्थ्यो। तर त्यो भनेको झन्झटिया काम होइन, त्यो झन्झटिया काम रहेछ, दुःखको काम रहेछ त्यो। आखिर अब नजोतिकन पनि यत्तिकै बाँझोमा धानकोमा के भन्छ यो धानको गाँसमै रोप्दा पनि आखिर लसुन त हुने रहेछ भन्ने कुरा चाहिँ अब हामीले चाहिँ बुझ्यो, धेरै पछि थाहा पाइयो। र हेर्नुहोस् कस्तो कालो भएर आएको छ, राम्रो छ लसुनहरू, यस्तो दामी छ। अब फल्ने चाहिँ कत्रो, तर जस डाँटहरू ठुल्ठुलो छ, डाँटहरू यत्तिको ठुलै हो। ल
धेरै झन्झट पनि गर्नु नपर्ने, खन्नु जोत्नु नपर्ने, गोड्नु नपर्ने। धानको गाछमा चाहिँ बाँझैमै लसुनको कोटी रोपेर चाहिँ त्यसमा चाहिँ माथिबाट परालले छोपिदिएपछि झारपात पनि नउम्रिने हुँदो रहेछ। र यतिकै हेर्नुहोस् त यो गोडमेल नगरेको लसुन।
घरमा। अब फेरि एकजनाको लागि मात्रै फेरि त्यो लेभल भयो नि।
हामी
त्यो अघि धनकाजी छोरीको त्यो त्यहाँबाट त्यो टोइलेटको त्यो ऊ क्या पानी उगाउने ऊ त्यो लिएर चाहिँ फुल टिप्दो रहेछ। त्यो त छुने हो, त्यो लगाएर राखेको दिउँ झापड भनेर लगाएर थपक्क राखेको छ। अनि यो खेला त्यो भएर त्यो टोइलेटको चाहिँ मैले चलाउनु।
ए खुले खुल्नुहुन्छ हौ। ऊ त ल उता माटो
कहाँ माटो भयो?
ऊ हो, ऊ त्यहाँ उमा के बाहिर
हल्ला गरे सानो छैन।
हल्ला गर, हल्ला गर। यो काम छैन ऊ। सानो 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 छुँदा पनि तोडिन्छ पुरा। अनि काटे काट्छ नि।
नकाट्न झन्।
अघि काट्नु परेन, एक छुँदा उसिँदो रहेछ नि। के काम यस्तो?
ए गङ्गटा, ए गङ्गटा कसरी केजीको? केजी कसरी पर्छ गङ्गटा? 150 रुपियाँ केजी। गङ्गटा पाउँदैन है।
झार्छ त त्यो।
त्यही नाङ्लो
त्यहाँ छिपेको थियो नि, तर कस्तो साह्रो छरिसकेपछि पलाएको छैन।
यहाँ
कति किलो आमा यो?
2 किलो
2 केजी 1 पावा गरे।
मिलियन कुखुराले फाप्ने
कसरी केजीको?
600 गरे। आइया आइया। ख्यात्तै भएपछि त झुरी जान्छ।
गर्मी हो, गर्मी हो।
सबै जलेर गएको छ। खै त निकालेको।
बनाउन आउनु थाहै छैन, अलिक डढाउनु पर्छ हौ।
अब दल न झार, एउटा सिन्कारी खर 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 बनाऊ, हात पोल्छ हलुका।
स्यामले सब फालिसक्यो अघि।
त्यही त म यहाँ गर न भनेको, फुरुरु गइ त गयो। सङ्गीताले मात्रै गर्छ पर्छ। ढाड त अब उ त्यो फिलाहरू चाहिँ पोल्नुपर्छ। धेर चर्किसक्यो ढाड त। धेरै रन्कियो त, ढाड रन्किसक्यो। यता पाटा चाहिँ उता पखेटा हो, त्यता चाहिँ मासु पटपट फुट्छ क्या फेरि छाला।
चोइटा आउँदैन अरे हौ, चोइटा।
दर्शन डडु।
दर्शन दर्शन दर्शन।
डडु हो कि कुकुर हो?
कहाँ हिँडेको हौ अहिले मुला? अब 8 बजेपछि त आँटेर गोली हान्छ त।
हान्दैन।
हाइट भन्छ मुला।
कर्फ्यू लाग्यो है मुला अब।
आजको दिन मात्रै हो नि।
त्यही त आजको दिन भोलिसम्म।
आजको दिन त हिँड्नु हुँदैन त।
आज।
हिजो त हिँड्ने।
अब आज भोलि भोट होइन त, अनि आज
हिजो हिँड्यो नि,
आज
बेलुका कर्फ्यू लाग्छ।
आज हिँड्नु बन्द, त्यही भएर हामी आएको मुला आज।
भन्छ।
सहरमा त्यता कर्फ्यू लागिसक्यो नि।
ए दादे।
बाजे आएन।
बाजे घर रुङ्नु पऱ्यो नि त।
भ्लग बनाउनु
होइन हौ, के भयो यसो सम्झना।
होला होला। मेरो त मोबाइल पनि बिग्रियो।
कति तातो, साह्रो तताएको छ केटा, राम छुनु छैन तातो।
यहाँ भ्लग पनि यसो भिडियो अलि।
सबै है नानी हो।
को
त्यता हल्ला पर्छ हाम्रो।
अनि भाउजू त खै त?
भाउजू त?
घर रुङ्नु पऱ्यो नि त नानी।
ए, अनि बाजे?
बाजे घर रुङ्ने,
घर
ए, तपाईँहरू आउनुभएको त सुनेर अनि म पनि आजै आएको कि अनि।
तल्लो घर र माथिल्लो घर।
यहाँ।
हो क्या अलिकति आवाज सुन्नु के अरे हाम्रो बोबो के अरे अवश्यको काका उहाँको नाम के चित्रिका के सब चित्रिका छ टिकाराम काका, टिकाराम काका अलिक
लोकेसन खै यहाँ देखाएन। ल अब आज हामी चाहिँ गाउँतिर आएको छौँ।
फर्स्टै गरे
गाउँमा चाहिँ अब आज हाम्रो यो यस्तो हाम्रो घरमा, पुरानो घरमा
वनभात खान आएको भन्, वनभात खानु आएको।
वनभोज।
आएका छौँ र भोलि चुनाव हुँदैछ, अब भोलि चुनाव भोट त हाल्न जानु पर्यो, भोट त हाल्न जानु पर्यो।
चिते मारा लिएर जानु
अब भोट हाल्ने ठाउँसम्म जानुलाई त अब चाहियो एनर्जी।
बुझ्नु हो, आम्बो आएर एमाले भन्नु नि।
ल
मालिक मालिकवाला मजाले फेरि सुनेछस्? गाडीवाला क्या ड्राइभर, मेरो गाडी यहाँ ठोकियो हुन्छ नि, मेरो गाडी त्यो फेमस छ त्यो त राम्रो।
मेरो गाडी पल्ट्यो हौ, उतार्नु पऱ्यो हुन्छ गाडी।
यो चाहिँ तिते हो। तिते चाहिँ अब कुखुराको मासुमा चाहिँ अब कुखुराको भुत्ला डढाएर बनाएको खरानीको धुलो लाएर पकाइन्छ। र साथीहरू यो चाहिँ तिते हेर्नुहोस्, मिठो हुन्छ है खानलाई चाहिँ।
तिते ल है, लोकल भालेको चाहिँ तिते तिते
सानो बजार छ, अलिकति माथि
हुन्छ कि त्यसलाई थोरै ल्याएँ मैले,
तिते
चल म पनि अलिकति
भोलि खानु पऱ्यो फेरि।
के राख्नु न आधी मासु
के अहिले
मासु
खोइ कान्छ।
ल
अहिले भर्खर मार्नु भएको होला छिमाले। आसमा खाने? हजुर। स्याम्बो
अलिकति हाल्दा
बाउ खानुहुन्छ? खाने?
यसो।
ल यो यसो गर्नु ल, ल स्याम्बो खानु ल।
आमाले ल्याएको मुला
ए त्यो एउटा हाल्नु ल,
खानु खाने प्रेसर
ल एउटा हाल्नु।
अलिकति
यसो भन्नु बाउ, यो राख्नु तपाईँ र बाउ मात्रै खानु, म त छिमासँगै खानु त, बाउसँगै खाएन नि।
हुन्छ।
प्योर कोदोको होममेड।
अहिले भर्खर झारेको भएको त
ऊ प्योर कोदा अरे
अहिले आगो सल्काएर यहाँ हाल्यो भने भुटुर भुटुर बल्छ।
ट्राई गरेर बालौँ न, बल्छ कि बल्दैन।
प्लास्टिक डढ्छ हौ।
यसले बनाएको है भाइले, तैँले बनाएको
छिमाले
म त एक दुई पानी झारिदिएको हो।
राम्रो। झन् एउटाले क्याट जुत्ता ल्याएर तपाईँको लाइफ टाइम ग्यारेन्टी दिएको थियो विदेशबाट ल्याएको कि
अनि त्यतिखेर त उयो पनि छ नि त, अनि त्यतिखेर त क्याट जुत्ताको त मार्केट पनि त राम्रो।
लाइफ टाइम भनेर दिएको अरे, यत्रो लाइफ टाइम यहाँ त के फ्ल्याट पनि गर्दै जुत्ता किनेन भने तिनजना थियो कि जुत्ता राख्नु नहुने रहेछ सबै तिनजना पोल खोला आएको ल्याएर किन
होइन?
नेपालको लागि चाहिँ गोल्ड स्टारै मलाई ठिक लाग्यो। मैले गोल्ड स्टार लाएर कति कुदेँ नि, मलाई अझै पनि साथ दिइरहेछ। अब हेर्नु कस्तो भने
जुत्ता न होइन,
ए
1200 1500मा किनिन्छ होइन जुत्ता, अब त च्यातिहाल्यो भने माया लाग्दैन क्या।
अँ
अब 3500 3000 4000 लगायो भने माया लाग्छ त होइन।
अँ
तपाईँको 1200 1500मा
अँ
जुत्ता न झोला, झोला पनि त्यस्तै हुन्छ, लेदरको झोलाहरू सबै।
किन्दाखेरि त त्यो 5-6 चोटि जाँदाखेरि पनि अब च्यातियो भने माया लाग्दैन क्या।
सक्दैन लेदर।
तर टिक्छ क्या गोल्ड स्टार।
मैले एउटा ज्याकेट किनेँ, 5000 लगाएर किनेँ र ज्याकेट, प्योर लेदर, प्योर लेदर भनेर किनेँ क्या मैले।
अँ
उल्को के होला, पोलिस्टर
साला भएर त्यो पछि त यसो प्योर भनेर भनेको थियो क्या त्यसले, पसलेले, भरे त प्योर लेदर भनेको रहेछ क्या।
पोलिस्टर होला त्यो।
त्यो प्योर लेदर नि राम्रै थियो ज्याकेट, भित्र पुरा भुवा, बाहिर चाहिँ पुरा उयो थियो क्या। त्यो मुला अब जाडोमा एकचोटि लगाइन्छ, त्यहाँदेखि थन्काइन्छ,
अँ
फेरि गर्मीमा टिक्दैन लुगा।
2 वर्ष त लाएँ होला। त्यसको त अर्को वर्ष त त्यो एकचोटि त्यसलाई लगाइनँ क्या हो, पछि त राम्रो फुर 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 आ फुर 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 भएको यार।
छारा उद्रे जस्तो।
अनि त्यस्तो प्योर भएर त पछि आएर त मलाई प्योर लेदर भनेर बेचेको थियो, के रहेछ भनेर यसो खोजेको त पियु भन्दो रहेछ क्या त्यसलाई।
पियु
ए म झुक्क्यायो नि भनेर त्यस्तो हो।
भात खाने राख्यो गयौँ। मासु खाने।
यस्तो बन्छ क्या बाहिरबाट, अब बाहिर
अहिले खाना खाइसकेको छौँ र अब सुत्ने तर्खरमा छौँ हामी।
पहेँलोले गर्दाखेरि कपडा बल्छ नि त,
किन भन्दाखेरि भोलि बिहान सबै उठ्ने र 7 बजीभित्र गएर चाहिँ भोट हाल्नुपर्ने पनि हुन्छ। किन भन्दाखेरि दिउँसो घाम प्लस भिड हुनसक्छ। र यहाँ चाहिँ हामी आज काका भतिजहरू सुत्छौँ।
टेन्ट हुने लिएर आयो क्या।
हामी चाहिँ 3जना दाजुभाइहरू पर सुत्छौँ र भित्र चाहिँ आमा एक सुत्नुहुन्छ।
नेपाली भित्र सजिलो भयो नि त। अब मलाई थाहा छैन यसरी यो टेन्टहरू ल्याउनु
र मौसम अहिले अझै पनि चिसै छ, राति कतिको चिसो हुन्छ हेरौँ।
होइन, नत्र तपाईँहरूलाई ल्याउनु भएको छ घरबाट।
फेरि हामीसँग के छ भन्दाखेरि हामीसँग ओढ्ने चिजहरू केही छैन।
तपाईँहरू गाउँमा आउँदाखेरि बोकेर रमाइलो पनि हुन्छ।
त्यो पातलो यहाँ थियो तन्नाहरू, दुई तिनवटा तन्नाहरू थियो। त्यो तन्नाले चाहिँ अब हामीलाई भरे जाडो चाहिँ हाम्रो जाडो छेक्छ छेक्दैन त्यो हेर्नु छ।
रातो।
तर अब हामी चाहिँ अब
सुत्न गइरहेछौँ। आफू चाहिँ अब सुत्ने हो। यहाँ हाम्रो केटाहरू मोबाइल खेलाइरहेछन्। त्यसैले म चाहिँ गुड नाइट, भोलि भेटौँला, शुभरात्रि। शुभ बिहानी सबैजनामा। बिहानै उठ्छु भनेको अलिक ढिलै उठ्यो। रातभरि जाडो भएर आज सुत्नै पाएको छैन र अब त्यो आफ्नै बेडमा सुत्ने बानी यसरी बाहिर सुत्दाखेरि निद्रा पनि कचल्ट्यो। यो चाहिँ मेरो गाउँको म पढेको स्कुल श्री लक्ष्मी आधारभूत स्कुल र आज मतदान केन्द्र र फोटो भिडियोहरू खिच्न पाइँदैन, त्यसैले मैले खिचिनँ। साथीहरू, अब हामी चाहिँ हिजोको एक रातको बसाइ र आज दिनभरिको चुनावी माहौलको व्यस्तताले गर्दाखेरि चाहिँ हामी आज बेलुकातिर चाहिँ अब इटहरी हिँड्दैछौँ घर। र अहिले हामी चाहिँ मधुपुरदेखि चाहिँ हामी दुबी निस्किने क्रममा छौँ र अहिले हामी चाहिँ बेथरिया पुग्न लागेको छौँ। र यो बाटो यस यो बाटोहरू एकदम पिच गरेको बाटोहरू छ, ब्ल्याक टप बाटोहरू छ, आराम छ हिँड्नको लागि चाहिँ। हेर्नुहोस् कति सुन्दर बाटो छ। अहिले गाउँ गाउँ बस्ती बस्ती यसरी नै कालोपत्रे सडकहरूले चाहिँ गाउँहरू चाहिँ जोडिएको छ। केही न केही भए पनि सडकहरूमा चाहिँ सुधार विस्तार गरेको हामी देख्नेछौँ। गाउँघरका उन्नति गर्ने धेरैजसो।
ए बाबा अरे यता बाटो खतरा छ।